आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि तपाईलाई स्वागत छ शुभदेव इन्टरटेनमेन्टमा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ शुभदेव इन्टरटेनमेन्ट र शुभदेव इन्टरटेनमेन्टको पर्दामा तपाईँ यति बेला कोटेश्वर यानि कि कोटेश्वर चोक, तपाईँ कोटेश्वर चोकबाट यति बेला तपाईँले गाडी, बस, बाइक विभिन्न थरीका साधनहरू घुरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यति बेला तपाईँले कोटेश्वर आकाशे पुलबाट कोटेश्वरको रोडतिरको यानि कि चोकतिरको तपाईँले दृश्य हेर्न पाउँदै हुनुहुन्छ। यति बेला साँझको 6 बज्न लागिरहेको छ। आज बुधबार 2076 साल कार्तिक 20 गतेका दिन तपाईँले यति बेला कोटेश्वर आकाशे पुलबाट माथितिर सातदोबाटोतिर भन्दा पनि तपाईँले भक्तपुर जाने र तिनकुने जानेतिरको दृश्य तपाईँले यति बेला हेर्न पाउँदै हुनुहुन्छ। यो दृश्य तपाईँलाई मैले किन देखाइरहेको छु भने काठमाडौँ नेपालको एउटा सबैभन्दा फेमस बजार हो, यानि कि एउटा सहर हो, जुन सहरमा बेलुकाको समयमा कतिको साधनको चाप बढ्छ यो कुरालाई तपाईँलाई मैले देखाउन खोजिरहेको छु। यति बेला तपाईँलाई धेरै नै रमाइलो लागिरहेको छ जस्तो लाग्छ मलाई, किनभने तपाईँले यति बेला कोटेश्वरदेखि माथितिरको चोकतिर वारी जाने, पारी जाने र उँधो आउने चारैतर्फतिर जोडिएको रोड यानि कि यो ठुलो एउटा जक्सन हो। कोटेश्वर यस्तो जक्सन हो, यस्तो ठाउँ हो, यस्तो प्लेस हो जुन चाहिँ काठमाडौँको सबैभन्दा एकदमै फेमस र एकदमै बिजी रोड यानि कि चोक भनेर चिनिने गरिन्छ। काठमाडौँको सबैभन्दा बिजी रोड भनेको कोटेश्वर चोक, कलङ्की र त्यस्तै त्यस्तै गरेर चाबेल लगायत अन्य विभिन्न चोकलाई मानिने गरिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो त भयो कोटेश्वरको चोक अथवा भक्तपुरतिर जाने अथवा यो तिनकुने साइडतिर जाने दृश्य। म तपाईँलाई अब सात दोबाटोदेखि आउने यानि कि गर्खुदेखि माथितिर आउने रोडको केही दृश्यहरू तपाईँलाई म देखाउन चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँले देख्दै हुनुहुन्छ यो ठिक रोड साइडमा तपाईँले एउटा ठुलो बिल्डिङ देख्नुहुन्छ र त्यो बिल्डिङको अगाडि र पछाडि तपाईँले दुईटा रेड कलरको लाइट देख्नुहुन्छ, जसलाई सिटी टावर बिल्डिङ भनिन्छ। कोटेश्वरको सिटी टावर बिल्डिङ पनि एउटा फेमस बिल्डिङ हो। यसमा सिटी टावर भनेर यो बिल्डिङलाई सिटी टावर भनेर चिनिन्छ र यो भित्र चाहिँ विभिन्न थरीका व्यापार बिजनेसहरू पनि हुने गर्छ, जस्तै कपडा पसल, सहकारी आदि। त्यसै गरी यति बेला तपाईँले हेर्दै हुनुहुन्छ यो उँभो गइरहेको दुईटा वे तिनकुनेतिर अथवा भक्तपुरतिर जाने वे हो भने जुन यो पारिपट्टिको वे तपाईँले देख्दै हुनुहुन्छ, जहाँ बाइक प्लिक प्लिक बलेर फेरि पनि उँधोतिर लागिरहेको छ अथवा बस उँधोतिर चाहिँ आइरहेको छ, जुन साइड भनेको सात दोबाटोतिर जाने साइड हो, सात दोबाटो वेतिर जाने साइड हो भनेर भन्छु म। आदरणीय दर्शकवृन्द, तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने मनोरञ्जनको साथमा हेर्दै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा राखिकन यदि तपाईले शुभदेव इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने शुभदेव इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस भिडियोलाई मन पर्यो भने तपाईले like, comment, share, subscribe, then after comment गर्न नबिर्सनुहोला। यो आकाशे पुलदेखि अलिकता माथि चाहिँ बस स्टेसन हो, जहाँ चाहिँ मान्छे ओह्राल्ने चढाउने काम गरिन्छ। यो दृश्य रहेको छ। यो दृश्य चाहिँ सातदोबाटोदेखि अथवा गड्खुदेखि कोटेश्वरतिर आइरहेको यो दृश्य सातदोबाटो अथवा बालकुमारीदेखि माथितिर अथवा कोटेश्वरको भाटभटेनीदेखि माथितिरको दृश्य तपाईले देखिरहनु भएको छ। जुन दृश्य चाहिँ आकाशे पुलदेखि मुनितिरको दृश्य हो। हजुरलाई कस्तो लाग्छ, के लाग्छ, यस भिडियोलाई कमेन्ट, सब्सक्राइब अथवा सेयर गर्न नबिर्सिनु होला। तपाईले देख्दै हुनुहुन्छ यो कोटेश्वर आकाशे पुल हो, जुन कोटेश्वर आकाशे पुल माथि रहेर मैले यो दृश्य खिचिरहेको छु अथवा लिइरहेको छु। जुन आकाशे पुलको अथवा आकाशे पुलको राइट साइडको दृश्य हो, यो लेफ्ट साइड चाहिँ यता रहेको छ। आदरणीय दर्शकवृन्द, यति बेला बेलुकाको समय रहिरहेको छ। यति बेला साधनहरू बाइक, गाडी, बस लगायत अन्य साधनहरू लाइट बलिरहेको अवस्थामा तपाईले देख्न सक्नुहुन्छ। प्राय मान्छे कोटेश्वरमा आकाशे पुल बनेको धेरै नै वर्ष चाहिँ भइसकेको छ, लगभग 3-4 वर्ष भइसक्यो होला। तर प्राय मान्छे रोडबाट नै बाटो काट्ने गर्छ, त्यस कारणले गर्दा रोड एक्सिडेन्ट हुने पनि ठुलो सम्भावना देखिन्छ। प्राय मान्छेले आकाशे पुलको प्रयोग गर्दैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ तल दुईजना मान्छे यति बेला रोडैबाट चाहिँ रोड काटिरहेको तपाईले देख्न सक्नुहुन्छ। यो बिजी रोडको अवस्थामा यदि एक्सिडेन्ट भइहाल्यो भने कसको जिम्मा? आदरणीय दर्शकवृन्द, यस्तै यस्तै रमाइलो इन्टरटेनमेन्ट तपाईहरुको माझमा प्रस्तुत गर्ने बाचाको साथमा म शुभदीप तामाङ तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हामी एकदमै कार्यक्रमको अन्तिममा छौँ। Thanks for watching for its video, and then please guys subscribe and then like, comment, share for its video. Okay, thank you, bye bye.